सोच साझाको साथ अगाडि बढ्न अनुशासित र विकास र हरेक सवालमा जवाबदेही ढङ्गले अगाडि बढ्ने प्रयत्नमा यहाँहरू सफल बन्नुहोस् भन्ने पनि म हार्दिक शुभकामना दिन चाहन्छु। जहाँसम्म प्रदेश सरकारका हिसाबले, 5 नम्बर प्रदेशको हिसाबले, एउटा त्यसको एउटा प्रतिनिधिको हिसाबले यहाँहरूको बिचमा यो दीपावलीको अवसरमा निश्चित पनि हामीले नयाँ सोच, नयाँ दृष्टिकोणका साथ राष्ट्रलाई शान्तिको सन्देश दिनुभएको छ। गौतम बुद्ध जन्मेको स्थान जुन एउटा महत्त्वपूर्ण हामी स्थानको रूपमा हामीले बस्ने अवसर अथवा जन्मने अवसर प्राप्त गऱ्यौँ, त्यो सुखद भविष्यको साथसाथै एउटा सगरमाथाको मुलुकले पहिचान गरेको छ।
माथि ठ्याक्क। त आइहाल्नु
उस्तै गरी इमान्दारहरू, वीर गोर्खालीहरूको सम्मानको साथमा हामी जिउने जुन खालको अभिप्राय हामीले बोकेका छौँ, यिनै कुराहरू नेपालको निम्ति अत्यन्त महत्त्वपूर्ण विषयहरू हुन्। यी विषयहरूलाई सधैँभर शिर उच्चो हुने गरी युवाहरूको भूमिका सशक्त र प्रभावकारी बन्नुपर्दछ र राष्ट्र निर्माणमा उहाँहरूको जीवन केन्द्रित हुने, राष्ट्रप्रति समर्पण गर्ने भावना जागृत हुने हिसाबले सांस्कृतिक पहिचानका साथ अगाडि बढ्ने प्रयत्न गर्नुभएको छ। यस प्रयत्नलाई अझै सहयोग पुर्याउन यहाँका सम्पूर्ण उद्योग व्यवसाय मित्रहरू, बुद्धिजीवी मित्रहरू, पत्रकार एवं सबै आम समुदायले सहयोग हुनेछ भन्ने पनि हामीले अपेक्षा राख्नुपर्दछ र सहयोग गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र यस क्रममा एउटा सांस्कृतिक हिसाबले जुन सन्देश दिन खोज्नुभएको छ, त्यसले युवाहरूलाई अझै सशक्त, अझै प्रभावकारी, अझै कर्तव्यशील बनाउँदै राष्ट्र निर्माणमा लाग्न आह्वान गर्नेछ र हाम्रो आफ्नो सांस्कृतिक पहिचानलाई, धरोहरलाई बचाउने, त्यो ढङ्गले अगाडि बढ्ने, त्यो खालको अवस्थालाई सिर्जना गर्ने अभिभारा हामी युवाहरूको काँधमा छ भन्ने महसुसका साथ यहाँहरूले कार्यक्रम पूर्ण सफलताको कामना गर्न चाहन्छु।